मेरा साथीहरूले नि लास्टै टर्चर दिने यार। "ओए, हामी भेट्ने क्याफेमा आइज न ल" भनेर मेसेज गरिछे। मेसेज पनि हेर्दिनँ, फोन पनि उठाउँदिनँ, इग्नोर गरेर बस्दिन्छु म त। आफू चाहिँ साथी भनेर भेट्न गयो, "आइफोन छ तेरो, फोटो खिच्दे" भनेर दिनभरि नचाको नचाइ नचाको नचाइ गर्छन्, दिमाग खराब यार। सानी तेरी साथीले मलाई फोन गरेकी गरेछ, फोन उठाइन सरे त भन्दै मम्मी आउनुभयो। ए मम्मी, खाजा खान बोलाकी बोलाइछे, मलाई निस्किनै मन छैन भनेको। "जा न त हौ, तँ पनि अप्ठ्यारोमा फलेको फर्सी जस्तै छेस हौ" भन्नुहुन्छ। उसले मलाई बोलाएकै होइन क्या, आइफोन बोलाकी हो फोटो खिच्नलाई भनेको। हेर न, ट्राफिकले गर्दा पुरै बाटो जाम छ, म त आउन पाउँदिनँ कि क्या हो भनेर कुरो टालटुल पार्दैन त भनेर मम्मीले आइडिया दिनुभयो। वाक्क पनि वाक्कै लगाएर छोड्छ नि त। मेरो फोनमा मेरो भन्दा बढी त उसको फोटो छ, अनि मलाई पछि त्यो डिलिट गर्नको हैरान। मम्मीले भने जसरी ट्याकटुक्क कुरा मिलाएर फोन राखिरहेथेँ, एकछिनमा फेरि फोन गर्छे। पहिले त नउठाउ नउठाउ भइरहेथ्यो, फेरि केही इमर्जेन्सी हो कि भनेर उठाएको। "ए दीक्षा, छिट्टो रेडी भएर बाहिर निस्कि त, मैले तेरो लागि इनड्राइभ बुक गरिदिएको छु, ट्राफिक पनि बच्छ, छिटो पनि आइपुग्छेस्" भन्छे हौ। With inDrive Moto ride fast पनि हुन्छ अनि ट्राफिकको टेन्सन पनि हुँदैन। हतार हतार रेडी भएर बाहिर निस्केको, ड्राइभर पनि एकैछिनमा आउनुभयो। लुक्स लाइक एक्सक्युज पनि ट्राफिकमा फस्यो, because your journey begins with your choice. लागे है म चाहिँ इनड्राइभमा सरर।